नमस्कार, फटाफट संवादमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक विवेक मिश्र। सदाझैँ आज हामीसँग हुनुहुन्छ साहित्यकार, राजनीतिकर्मी, साथै शिक्षा उद्यमी इरान राई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, हार्दिक धन्यवाद छ।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले म दुई तिनवटा काम गर्दैछु। पहिलो कुरा चाहिँ अब विद्यालय सञ्चालक भएको नाताले विद्यालयको भर्खरै एसी र 12 कक्षाको नतिजा आएको छ र त्यो भाइबहिनीहरूको नतिजालाई अझै राम्रो बनाउनको लागि विद्यालयमा छलफल गरेर साथीहरूसँग शिक्षकहरूसँग कुराकानी गरिरहेको छु र योजना बनाइरहेको छु। एउटा त्यो कुरा रह्यो भने साहित्यिक क्षेत्रमा पनि केही काम गरिरहेको छु।
अहिले मैले तपाईँको थोरै परिचय दिने क्रममै मैले जोडेँ शिक्षाकर्मी, राजनीतिकर्मी, साथै तपाईँलाई चाहिँ शिक्षा उद्यमी भनेर पनि मैले जोडेँ। तपाईँ राजनीतिकर्मी, साहित्यकार अथवा शिक्षा उद्यमी खास चाहिँ के हो तपाईँ?
खास चाहिँ म शिक्षासँगै सम्बन्धित, जसले जुन पेसाले बाँच्नु दिन्छ नि, बचाउँछ, हामीले त्यसलाई नै मान्नुपर्छ।
हजुर, भने तपाईँ आफूलाई शिक्षाकर्मी भन्ने चाहिँ रुचाउनुहुन्छ
शिक्षाकर्मी, शिक्षासेवी चाहिँ पहिलो, दोस्रोमा राजनीतिकर्मी भन्नु पर्यो, अनि तेस्रोमा मात्रै साहित्य सेवा आयो,
पहिलो। हजुर, भने तपाईँलाई साहित्य चाहिँ तेस्रोमा पऱ्यो, राजनीति पहिलोमा पर्छ उहाँको भन्छन् नि।
तेस्रोमा पर्यो। होइन, मान्छेले मेरो पदीय दायित्व, जिम्मेवारी र खटाइले त्यो कुरा भने हो, तर यथार्थमा म बाँचिरहेको चाहिँ शिक्षाको सेवा गरेरै हो।
अहिले तपाईँ नेकपा एमालेको मोरङ जिल्ला कमिटी सदस्यमा हुनुहुन्छ र साथसाथै तपाईँ बेलवारीको पनि पार्टीको पक्कै पनि जिम्मेवार ठाउँमै हुनुहुन्छ होला।
सदस्य।
पछिल्लो चरणमा चाहिँ तपाईँलाई यो राजनीतिप्रति युवाहरूको अलिकति आकर्षण घटेको हो कि भन्ने पनि आङ्कलन गर्न सकिन्छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? युवाहरूलाई राजनीतिसँग जोड्न अथवा राजनीति पनि आवश्यक हो भन्न कसरी तपाईँ बुझाउन सक्नुहुन्छ?
यो अत्यन्त अहिलेको जल्दो बल्दो र महत्त्वपूर्ण प्रश्न हो।
हजुर,
म नेकपा एमालेको अहिले जिल्ला कमिटीको सदस्य, अस्ति भर्खरै 32 गते चाहिँ शपथ भएको छ। अहिले हामीलाई कुनै कार्य विभाजन गरेका छैन पदाधिकारीदेखि बाहेक, र मेरो खास काम गर्नुपर्ने जिल्ला कमिटीको सदस्यको हैसियतले कुन क्षेत्र कुन भूगोल भन्ने अहिले छैन। तथापि यो प्रश्न जुन छ आम प्रश्न हो। यो अहिले हामी भर्खरै दुई तिनवटा घटनाहरूले चाहिँ युवा विद्यार्थीहरू राजनीतिप्रति चाहिँ विकर्षित भएको पाउँदछौँ। पहिलो कुरा चाहिँ हाम्रो जस्तो गरिब मुलुकमा राजनैतिक स्थिरता र प्रष्ट वैचारिक धरातल नबन्नु। यहाँको ठुला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जस्ता पार्टीहरू चाहिँ जहिले पनि कहिले कोसँग मिल्ने, कहिले कोसँग मिल्ने, सरकार चलाउनको लागि मात्रै मिलेको देखिन्छ। यथार्थमा काङ्ग्रेस, एमाले, माओवादी हुनु धेरै फरक कुरो हो। मैले बुझेको चाहिँ धेरै फरक कुरो। त्यो भिन्नता के हो त? के सिद्धान्तले मान्छे नेपाली काङ्ग्रेस बन्ने, के सिद्धान्त लिने हो भने नेकपा एमाले बन्ने, के सिद्धान्त लिने हो भने जनता समाजवादी बन्ने, त्यो त फरक छ नि। राप्रपा बन्ने के, बरु नेपालमा अहिले राप्रपा फरक देखिएको छ क्या। उनीहरूले सिधा सिधी भन्छन् होइन, हामी चाहिँ यो अर्थले फरक हो, वैचारिक सैद्धान्तिक रूपमा राजा हो र हिन्दू राज्य हुनुपर्छ भन्छन्। तर त्यो पार्टीको साथीहरू नेताहरू पनि सरकारमा त गएर उही ढङ्गको काम गरिरहेका छन्। त्यसो गर्दा पहिलो वैचारिक प्रष्टता नभएको देखिन्छ। युवाहरू विकसित हुने कारण उनीहरू कुन हो ठिक कुन बेठिक जान्दैनन्। दोस्रो कुरो, नेपाल जस्तो ठाउँमा अहिले हाम्रो आर्थिक अभाव छ। राजनीति चाहिँ कहाँ गयो भन्दाखेरि यता हाम्रो चाहिँ भाषामा, कम्युनिस्टहरूको भाषामा भन्यो भने अहिले पुँजीवादी नवपुँजीवादको हाबी भइरहेछ। तपाईँसँग पैसा छ तपाईँलाई चिन्छ मान्छेले, तपाईँसँग पैसा छैन कसैले चिन्दैन। उदाहरणको लागि तपाईँ जहिले मोटरसाइकलमा हिँड्नुहुन्छ तपाईँलाई अलिक मानौ, तपाईँ साइकलमा हिँड्नुहोस् तपाईँको भाउ घटिगयो, तपाईँ हिँडेर त कार्यालय पुग्नुहोस् तपाईँलाई मान्छेले हेर्दैन। हिँडेर जाँदा पनि जुत्ता लगाएर जानु भने अलिअलि बोलाउलान्, चप्पल लगाएर जानु भने तपाईँलाई खोज्ने कोही पनि छैन। त्यसो ठाउँमा कार लिएर जानु हो भने तपाईँलाई सुरुदेखि नै टेन्सन भन्छ क्या नेपालीमा, त्यो टेन्सन गरिहाल्छ।
तपाईँले जुन अहिले भन्नु नवपुँजीवाद भन्नु, त्यसले यो राजनीतिमा चाहिँ कसरी असर गर्छ र? तपाईँले त्यो त विचारको कुरा होइन र राजनीति भने।
हो त्यही त। के भने मसँग जीवनशैली, कुन जीवनशैली अपनाउने भन्ने दर्शन र मलाई जीवन चलाउने आर्थिक अवस्था, यो दुईटाले मेरो जीवन र म प्रतिको दृष्टिकोण निर्माण गर्छ। मसँग पैसा हुने हो भने म पनि हेलिकप्टर चढेरै हिँड्थेँ होला, होइन, हेलिकप्टर चढ्थेँ, बाढीहरू अवलोकन गर्थेँ होला। आज मसँग मोटरसाइकल छ, छुट्टीको दिन काम परेन भनेदेखि म पनि भेडेटार जाने, माथि नाम्चे जाने, कता जाने कुद्छु। तर मसँग त्यो पनि छैन भनेदेखि म वरिपरि साथीभाइसँग बस्छु र मिलो भने तालमेल लुडो खेलौँला, तास खेलौँला, के गरौँला आफ्नो होला, क्यारम बोर्ड खेलौँला। तर साधन स्रोत भइसकेपछि मान्छे चाहिँ जसले जे भन्यो ऐसारमतिर मान्छे बढी जान्छन्। थोरै मान्छे मात्रै राजनीतिक सिद्धान्तप्रति प्रतिबद्ध हुन्छ। र अहिले मान्छेहरू नवपुँजीवाद भनेको चाहिँ कस्तो भने पुरानो संरचना अब ढल्दै गयो। हाम्रो चाहिँ भनाइ भनौँ भने आज हिजो जमिनदार मान्छेहरूसँग शक्ति थियो, कसको कति जमिन थियो, त्यो जमिनमा पनि कति धेरै अन्नहरू फल्थे भन्ने मान्छेको त्यो आधारमा कसले कतिवटा भैँसी पालेको थियो, गाई पालेको थियो, त्यो त्यति ठुलो हुन्थ्यो कि हिजो। तर आज त्यस्तो छैन। उसँग 20 बिघा जमिन छ भने मान्छे कसरी 20 बिघा छ अरे भन्छ, तर उसँग अहिले चल्ने 1 लाख रुपियाँ निकाल्नु पर्यो, उसले सकेन भने त्यसलाई गन्दैन मान्छेले। 1 लाख जसले गन्छ र 10,000 तपाईँलाई दियो भने तपाईँले मान्ने हो कि त्यो 10,000 दिने त्यस्तो
तपाईँले जस्तै अहिले भनिरहँदा यो एउटा पाटो रह्यो र सँगसँगै तपाईँ राजनीतिमा पनि उत्तिकै सक्रिय भएको हिसाबले सँगसँगै तपाईँले यही स्थानमा तपाईँले एउटा निजी विद्यालय सञ्चालन गरिराख्नु भएको छ र त्यो विद्यालय सञ्चालनमा तपाईँ त पोलिटिक्समा राजनीतिमा आबद्ध हुँदाखेरि त्यसले कुनै नकारात्मक असर पुर्याउँछ पुर्याउँदैन, कस्तो भोग्नु भएको छ केही त्यस्तो समस्या?
असर अहिलेसम्म मलाई पुर्याएको छैन, तर गर्नु हुँदैन भन्ने चाहिँ मैले भनेर सचेत भएर पहिलादेखि मैले मेरो ठाउँमा केही काम गर्ने साथीहरूलाई मैले आग्रह गरिरहेको छु। तर यो लामो भयो र म अहिलेको कुरा टुङ्ग्याउँ। र आज युवाहरू के छ भने खर्च धेरै गर्नु परेको छ। हिजो हामी कस्तो अवस्था थियो भने वर्षमा एक दिन त्यो पनि स्कुले लुगा नयाँ कपडा लगाउने दसैँमा प्रायः जसोले। आज त्यो मान्छेले अधिकांशले महिनै पछि किन्छ, एकदमै कम्ती आर्थिक अवस्था भएकोले पनि त्यसो गर्छ। सक्नेले हप्तामा एउटा किन्छ, हप्तामा एउटा होइन कहिले त दिनमै 3-4वटा किन्ने पनि मान्छे छन्। त्यसो गरेपछि ऊ चाहिँ उपभोक्तावादी भयो। अब साथीसँग 25-30 जोर चाहिँ लुगाहरू छन्, जुत्ताहरू छन्, उसँग एक जोर छ भने उसले राजनीति गर्दैन कि। राजनीति चाहिँ प्रत्यक्ष के अरे भाँडामा भात लगाइदिने होइन, होइन। अनि ऊ के गर्नु चाहन्छ भन्दाखेरि ऊ कमाउनु चाहन्छ, ऊ साथीभन्दा कमजोर हुन चाहँदैन, ऊ पनि के अरे छोराछोरी राम्रो होस्, परिवारलाई राम्रो होस्, घर बनाउनु सबैतिर जान्छ। त्यसो गर्दाखेरि ऊ कमाउनेतिर लाग्यो, राजनीतिलाई छ्या भन्नु थाल्यो उसले। यद्यपि राजनीति चाहिँ खराब होइन है मेरो विचारमा। अब तपाईँले सोधेको कुरामा विद्यालयमा म एउटा निजी विद्यालयको सञ्चालक भएको नाताले मलाई असर गर्नुपर्ने हो। तर मैले के भन्दै आएको छु भने म एउटा दल नेकपा एमालेको मान्छे भएँ, तर मैले राम्रो गुणस्तर दिएँ, मैले जनसम्पर्क राखेँ भने त्यो स्कुलको नाम चाहिँ एमाले राखे पनि मान्छे आउँछ पढ्नु क्या अरू दलको। तर गुणस्तर दिइनँ मैले भनेदेखि मैले चाहिँ म कहीँ बसिनँ भने पनि चल्दैन। त्यसो गर्दाखेरि अहिलेसम्म सबै समाजका मान्छेहरू सद्भाव राख्नु भएको धन्यवाद दिन्छु। गर्नु चाहिँ मैले त्यो दुईवटा ठाउँमा बस्नु चाहिँ नहुने, दुईवटा मध्ये एउटा बस्नु पर्ने नै हो। यो कुरा मैले मानेको छु र मैले भन्दै पनि आएको छु साथीहरूलाई। तर त्यो उपयुक्त अवस्था सिर्जना नभएको हुनाले दुइटैमा म कुदिरहेको छु।
जस्तो अहिले पछिल्लो समय तपाईँलाई यो नेकपा एमाले बेलबारीमा यो पार्टी फुटको असर कतिको देखिएको छ कि जस्तै तपाईँहरूको एकीकृत समाजवादी तपाईँ हुन त लामो समय भइसक्यो, चुनाव अगाडि नै फुट्या हो र त्यसको असर चाहिँ अहिले पनि तपाईँलाई चाहिँ पक्कै पनि छ भन्ने नै बुझिन्छ, कतिको असर भोग्नु भएको छ तपाईँहरूले सङ्गठन विस्तारमा?
जस्तो एमाले र एकीकृत समाजवादी यसले होइन, यस्तो हुन्छ, पार्टी फुट्नु त पहिलो कुरा मन फुटिएको, त्यसले अलिकति असर नै गर्छ। एकजना साथी जानु पनि कुनै पनि दलको लागि घाटा हो होइन। तथापि हामी राजनीतिक रूपमा त्यस्तो भए पनि अहिले हामी चाहिँ बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने भएको हुनाले हामीलाई त्यत्रो घाटा छैन। हामी उदाहरणको लागि म तपाईँलाई भन्छु, यो बेलबारीलाई चाहिँ गनेर हाम्रो एकदम सीमित साथीहरू त्यहाँ जानुभयो र जुन जुन ओडामा जानुभयो त्यो ओडामा कुनै असर छैन। मुख्यतया हाम्रो निश्चित ओडाहरूमा गएको, जस्तो उदाहरणलाई 2मा केही साथी जानुभयो भने 2मा वडा अध्यक्ष सहित प्यानलै जितेकै छ होइन। त्यस्तै केही साथी एक दुईजना 4मा जानुभयो, त्यो 4मा हिजो पनि हामीले हारेका थियौँ, आज पनि हारेका छौँ। एक दुईजना साथी अलिक तगडा नेता, ठुलो नेता हुँ भन्ने साथी 8मा हुनुहुन्थ्यो, 8मा पनि हिजो हामीले हारेको थियौँ। त्यसो गर्दाखेरि जनप्रतिनिधिलाई जिताउने काममा हाम्रो चाहिँ खासै त्यस्तो असर देख्दिनँ। हिजो 8मा चाहिँ के भएको थियो भने वार्ड अध्यक्ष हामीले हारेका थियौँ होइन, 4 जना वार्ड सदस्य जितेका थियौँ, तर एकजना दुईजना साथी जानुभएकोले अहिले चाहिँ अहिलेको साथीले जित्या होइन। त्यसो गर्दाखेरि राजनीतिक रूपमा कुनै पनि साथी जानु त्यो नराम्रो चिज हो, क्षति हो, तर त्यसले ब्यालेटमा चाहिँ मतमा चाहिँ त्यत्रो असर गरेन, असर छैन भन्छौँ हामी चाहिँ, एकदम न्यून छ।
भनेपछि असर देख्नुहुन्न तपाईँहरू? गएका साथीहरू फर्किने क्रम त छैन।
होइन, फर्किनु भएको छ केही साथीहरू, केही साथीहरू फर्क्यौँ अब यही हौँ भन्नुहुन्छ, तर औपचारिक रूपमा अहिले हामीले गरेका छैनौँ, किन चिनेकै साथीहरू हो, उहाँहरू आउँदाखेरि हामीलाई घाटा छैन, नाफै छ, तर आउँदाखेरि पनि कति नाफा हुने भन्ने खालको कुरा चाहिँ उहाँहरूको एक किसिमको जुन आशय हो, आशयको आधारमा हामी जान सक्दैनौँ।
जस्तै तपाईँलाई यो नेकपा एमाले पठाएको प्रतिनिधि उम्मेदवारले दोस्रो कार्यकाल बेलबारीमा चुनाव जितिसक्नुभयो, दोस्रो मेयर हुनुहुन्छ अहिले, र तपाईँलाई दुई कार्यकाल बेलबारीको नेतृत्व हाँकिसक्दाखेरि पनि तपाईँलाई बेलबारीले जति तपाईँलाई परिवर्तन, विकासमा जति परिवर्तन पाउनुपर्ने हो त्यो महसुस जनताले गर्न पाएको अनुभूति अझै पनि गर्न सकिरहेको छैनौँ भन्ने जनगुनासो आइरहेछ। यसमा चाहिँ तपाईँ पार्टीको भएको हुनाले जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ? वास्तवमै मेयरले अथवा नगरपालिकाले काम गर्न नसकेको हो जनताले सोचे अनुरूप?
होइन, म चाहिँ यो यहाँ म नबसेको भए पनि के म चाहिँ एउटा समग्र देशको कुरा नै गर्दाखेरि म भन्दै आएको छु, जसले विकास भएको छैन भन्छ नि त्यो मान्छे फटा मान्छे भन्छु म, तपाईँलाई अन्यथा नलिनु होला। यो कस्तो भने 47 48 सालदेखि मान्छेमा जनचेतना नआएको भन्छ कसैले भने, 65 66 67देखि यो देशमा समावेशिता भएन भन्छ भने, र 72 सालदेखि यता तीव्र विकास भौतिक विकास भएन भन्छ भने त्यो मान्छे फटा। मैले भने कोही मान्छेले विकास छैन भनेर कोही साथीहरू अहिले नयाँ दल के भन्नुहुन्छ, उहाँलाई मैले उदाहरणको लागि खाँदबारीबाट 3 बजे एउटा स्कर्पियोमा चढाएर धरानसम्म ल्याउँ, राति 3 बजे हिँडाउँ त्यहाँबाट बिस्तारै। देश कहाँ पुगिसक्यो? बेलबारीकै कुरा गर्नुहुन्छ भने 396 मध्ये एउटा भएन, 395 शिलान्यास भएको केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, भानुभक्त ढकाल चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्छ। आज गएर छाम्ने पनि भयो, भिडियो बनाए पनि भयो, हेर्दा पनि भयो। यो क्षेत्र नम्बर 3 को 4वटै पालिकामा छ त, सुन्दरमा छ, बेलबारी छ, कानीपोखरीमा छ, पथरी शनिश्चरीमा छ, देशमा त्यो छ। बेलबारीको त अत्यन्त भव्य छ, धेरैले बुझेकै कुरा छ, अथवा सञ्चालन क्रममा रहेको छ। त्यहाँदेखि स्वास्थ्य चौकीहरूका कुरा, त्यस पछाडि तपाईँले सडकको कुरा, अब म त के भनिरहेको छु भने अथवा कृषिका कुरा, सबै कुरा हाम्रो चाहिँ विकास भएको छ। हिजोको स्कुलको सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरभन्दा आज बढेको छ, भौतिक विकासहरू बढेका छन्। केटाकेटीहरू आज चाहिँ निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई बरु डेस्क बेन्चको अलिक समस्या होला, तर सरकारीको सबै म 31मा 31 भन्दिनँ, तर धेरैवटा विद्यालयहरूमा आज फर्निचर पनि व्यवस्थित भएको छ, खाजा खानु पैसा थप पाएका छन् नानीहरूले सानो कक्षामा, अङ्ग्रेजी माध्यम सुरु गर्नुभएको छ सरहरूले होइन, र यी सबै कुरामा विकास भएको छ। तर दुईवटा कुरा हामीले स्वीकार गर्नुपर्छ। एउटा त्यो भन्ने मान्छेले पनि हामीले बुझ्ने कुरा हाम्रो आवश्यकताहरू अत्यन्त धेरै छन्, धेरै म होइन
अनि जस्तै यो विकास त भइराखेकै हुन्छ होइन, मैले थोरै हजुरलाई क्रस क्वेसन गरेँ। जस्तै यसमा तपाईँलाई बेलबारी नगरपालिकाले चाहिँ गरेको, जस्तै सङ्घीय सरकारले गर्यो होला, प्रदेश सरकारले गर्यो होला, त्यो फरक बाटो रह्यो, तर त्यो यो जुन बेलबारी नगरपालिकाको नेतृत्व चाहिँ एमाले गरेर आएको हुनाले नगरपालिकाकै पहल कदमीमा भएको विकास चाहिँ देखिने गरेका विकास के छन् त भन्न खोजेँ?
म तपाईँलाई त्यही भन्छु, म जस्तो केही केही कुरा भए म उदाहरण दिएँ त्यसको लागि, जस्तो सङ्घीय सरकारको पनि भूगोल चाहिँ यही पर्छ। मैले साथीहरूलाई के भने भने अहिले टोल विकास संस्था, मैले चाहिँ भन्दै आएको टोल विकास संस्था हो, वार्ड नै हो। त्यो सङ्घीय सरकारले पनि बजेट हाल्दाखेरि यो देशको कुनै एउटा वार्डमै हाल्नुपर्छ र एउटा टोल विकास संस्था वार्डबाट पनि टोल विकास संस्था हाल्नुपर्छ, प्रदेश सरकारले पनि एउटा टोल विकास संस्थामै ल्याउनुपर्छ, त्यसले अर्को भूगोल छैन। त्यही कारणले सबैभन्दा शक्तिशाली, सबैभन्दा जनताको घर दैलोमा पुग्ने पछिल्लो एकाइ संस्था भनेको टोल विकास संस्था हो। सङ्घीय सरकारले बनाए त जस्तो अब पालोमा भनौँ बनाएको जसले बनाए पनि होइन, बेलबारीको कुरा गर्ने भावना आमतोला सडकको कुरा भयो, लसीमार्ग सोह्र भागको कुरा भयो होइन, यिनीहरू पनि बेलबारीको चाहिँ के अरे प्रदेशको चाहिँ क्रमागत विकासमा चाहिँ लसीमार्गदेखि घुमेर गएर 9 नम्बर वडा छुने होइन, त्यसलाई चाहिँ 9 होइन 7सम्म छुने, स्कुल डाँडासम्म लाने चाहिँ क्रमागत विकासको सडक एउटा कुरा भयो र चाहिँ क्षेत्रगत रणनीतिक सडक सुरु भएको छ। अब धेरै कुरा भएको छ त बेलबारीदेखि चाहिँ भलुवा घङ्गहरू अनि बुधबारे जाने सडक, यस्ता सडक थुप्रै बने, सहायक सडकहरू बने। अब यहाँ चाहिँ जस्तो बेलबारीको चाहिँ थाना बन्यो, थानाको भवनै बन्यो, पहिलाको ठाउँमा यहाँभन्दा बढेको छ। त्यहाँदेखि यस्ता चाहिँ सपिङ कम्प्लेक्स अब अन्तिम चरणमा पुगेको छ। त्यस्तै भौगोलिक के अरे वडा कार्यालयहरू सबै बेलबारीमा अब सबै वडा कार्यालयहरू बनेका छन्। पहिला 4वटा मात्रै थियो बेलबारीमा वडा कार्यालय। यो जुन संरचना भयो त्यतिखेर 4वटा छ, एउटा 7 नम्बरमा थियो आफ्नो जहाँ छ ती बनाएको छ, एउटा 9 नम्बरमा बनेको थियो होइन, अर्को चाहिँ के अरे 5 नम्बरमा ठिक्क त्यतिखेर बनाएको थियो, घोषणा हुने बेलामा भएको थियो, एउटा 3 नम्बरको स्वत गाविस भवन भएको थियो, 1मा पनि थिएन, 2मा पनि थिएन होइन, लगायतका ठाउँहरू कुनैमा पनि थिएन, 4वटामा थियो। आज 11वटै भयो। अझ हामीले हेर्ने हो भने चाहे चाहिँ यो के अरे सर्वसाधारण जनताले औषधि उपचारका कुरा हुन्, नगर अस्पताल सञ्चालन भएको छ। अब यहाँ मैले बुझेको चाहिँ यही चिज बनायो भनौँ भने सङ्घीय सरकारको नीति, प्रदेश सरकारको नीति यसले पनि मान्नुपर्छ। योसँग 22वटा अधिकार छन् जम्मा। नेपालको संविधान 2072 को अनुसार अनुसूची 8 मा हेर्ने हो भने यो चाहिँ 22वटा छ। 22वटा मध्येमा यहाँ गरेको कामहरूको फेरिस्त हेर्ने हो भने विद्यालय भवनहरू निकैवटा बनाएको छ होइन।
जस्तै तपाईँहरूलाई नि, जस्तै जनताले एउटा आरोप तपाईँहरूले बारम्बार अहिले खेपिराख्नु परेको एउटा ताजा आरोप चाहिँ के छ भनेदेखि तपाईँलाई यो प्रदेश प्रहरी अस्पताल बेलबारीमा आइसकेको, बेलबारीको तपाईँलाई नगरपालिकाले उचित संरचना बनाउन नसकेर अथवा तिनीहरूलाई व्यवस्थापन गर्न नसकेर चाहिँ त्यो अन्यन्त्रै सरो भन्ने एउटा आरोप लगाएका छन्। त्यो चाहिँ नगरपालिकालाई मात्रै नभएर सिङ्गो बेलबारीका राजनीतिक कर्मीलाई पनि त्यो आरोप छ। त्यो रोक्न सक्नु पर्थ्यो, किन रोक्न सकेन, अन्यन्त्र जिल्लामा कसरी सरो भन्ने आरोप छ। यो वास्तवमा रोक्न नसकेकै हो।
अब यसमा हामीले रोक्न भन्दा पनि हामीले चाहिँ के भनेको छौँ भने छक्क परेर भनेको छौँ। दुईचोटि डेलिगेसन गइसक्यो, म स्वयं त्यो डेलिगेसनमा म पनि एकचोटि के अरे म पनि दुईचोटि सहभागी भएको छु। दुइटै प्रधानमन्त्री अघिल्लो पुष्पकमल दाहाल हुनुहुँदा पनि भयो, अहिलेको केपी शर्मा ओली हुनुभएकोमा पनि पुगेका छौँ। र पहिला पनि हामीले गृहमन्त्री अब होइन अनि के अरे आइजिपी सरहरू उहाँहरूसँग प्रहरी प्रधान कार्यालय पनि हामी गयौँ, सम्बन्धित क्षेत्रमा गयौँ, यहाँको माननीयहरू जानुभएको छ होइन, अथवा ठुलो टिम गयो, नगर प्रमुख उपप्रमुखहरू जानुभएको छ। र हेर्ने हो भने त्यहाँ तपाईँहरूलाई त्यहाँ बोलेको कुरा त यहाँ सबै भन्नु नै मिल्दैन औपचारिक कुरामा। हामी चाहिँ कस्तो मान्यौँ भनेदेखि एउटा प्रहरी जस्तो सङ्गठनको आइजिपीलाई कुरो लुकाएर म आफै स्वयंले यहाँको भिडियो लगेको थिएँ, यहाँ हाम्रो निरज खवास भाइले नै दिनुभएको थियो। त्यो भिडियो मैले आफैले चाहिँ मोबाइलमा जोडेर देखाएँ, 45 मिनटमा त्यो वहाँनिर खोजेर देखाएपछि के भन्यो भने एउटा एक्सरे मेसिन शुद्ध राख्ने ठाउँ छैन त्यहाँ बेलबारी नगर अस्पतालमा भनेर उहाँहरूले प्रदेश प्रहरी होइन अस्पतालका चाहिँ जिम्मेवार मान्छेले भन्नुभएको छ। हामीले त्यो भवन देखाइसके पछाडि उहाँ आइजिपी सरले चाहिँ तुरुन्त दुईवटा टोली पठाउनु भयो तत्काल। सुरुमा डिआइजीको पठाउनु भयो प्राविधिक टोली, दोस्रोचोटि तत्कालीन असार 10 के अरे साउन 10 गतेदेखि सेवानिवृत्त हुनुभयो डाक्टर आशा सिंह होइन, उहाँ स्वयं अस्पताल निर्देशकको प्रथम एआइजी हो उहाँ पनि दोस्रोचोटि आउनुभयो। उहाँहरू देखेर छक्क पर्नु, यो त निजी अस्पतालले सञ्चालन गर्ने भने 100 बेडको हस्पिटल चल्छ, स्वयं डाक्टरहरूले भन्नुभयो त्यहाँनिर। र कतिपय प्रहरी अधिकृतहरूले के भन्नुभयो भने हामीलाई यो अहिले चाहिँ चलाउन दिने हो भने प्रहरी यो के अरे नगर अस्पतालको भवन दिने हो भने हाम्रो प्रहरीसँग त्यति क्षमता छैन, यो सामान चाहिँ यहाँ कोठाहरू भर्छौँ भन्ने भनेपछि अब यहाँ अहिले धेरै कुरा नहुँ त्यो त्यति उपयुक्त छ। तर त्यहाँ के भने सबै कुरो पुगेको छ त एउटा बनी बनाऊ जस्तो त्यो चाहिँ छैन। जस्तै त्यहाँ प्रहरी क्वार्टरको कुरा भयो, घेराबाराको कुरा भयो, त्यसमा पनि आन्तरिक समस्याहरू छन् होइन। त्यहाँदेखि लिएर चाहिँ त्यसका अन्य अन्य कुराहरू
तपाईँले भने त्यसको जड सर यहाँदेखि अन्यत्र सर्नुको जड कारण चाहिँ के बुझ्नुभयो त?
सर्नुपर्ने कारण उहाँहरूले दुईवटा कुरा भन्नुभयो। अब मैले बुझेको आएको कुरा त्यो यहाँ चाहिँ सुनाउँदा हुन्छ, अरू कुरा नभनौँ। मैले भन्दै गरेको कुरा त धेरै छन्, तर मैले जानेको कुरा दुईवटा कुरा उहाँहरूले भन्नुभएको कुरालाई प्रकट रूपमा भन्दा केही अप्ठ्यारो पर्दैन। एउटा आरोप लगाएको कुरा के हो भने हामीले केही चिज अलिक छिटो छिटो गरिदिनु पर्थ्यो नगर अस्पताललाई र के अरे प्रदेश प्रहरी अस्पताललाई नगरपालिकाले त्यो गर्नु भएन भन्नुभयो।
हजुर,
अनि अब नगर प्रमुख चाहिँ त्यतिखेर बुवा खसेर आफ्नो पिता चाहिँ सङ्खुवासभाको माथिल्लो गाउँ हो, त्यहाँ उहाँ खसेर जानुभएको थियो। उहाँ चाहिँ क्रियापुत्रीको रूपमा रहनुभएको थियो। 26 गते होला जस्तो लाग्छ म बेलुका लगेको। अनि त्यो भन्ने कुरै भएन, उहाँ चाहिँ त्यसरी जानुभएको थियो। अर्को कुरा उहाँहरूले भनेको के हो भने जहाँ लगिएको छ त्यो अलिक सुविधा छ भन्ने भयो। जहाँ लगिएको छ त्यो ठाउँबाट चाहिँ मैले उहिले नागरिकता लिएको ठाउँ हो। मैले चाहिँ 43 साल साउन 30 गते नागरिकता लिएको हो। त्यो ठाउँ मलाई थाहा छ। म अस्ति भर्खर पनि गएर हेरेँ, फेरि उहाँहरूले व्याख्या गरे जस्तो होइन, तर केही केही साथीहरूलाई यहाँ राख्ने इच्छा नभएको रहेछ। सिधा मैले भन्दा चाहिँ यहाँको चाहिँ त्यस्तो देखिएन होइन।
यहीँको साथीहरूलाई हो? कहाँको साथीहरूलाई चाहिँ हो त?
यो चाहिँ अथवा त्यो अस्पताल सञ्चालन गर्ने साथीहरू हुनुहुन्छ नि त होइन, हो त्यो चाहिँ केही केही साथीहरूले यहाँ मन परेन रहेछ।
प्रहरी।
र प्रमुखलाई सोध्यो भने 10 लाख रुपियाँ विनियोजित गरेको रहेछ, बनाइदिएको कुरा सबै गर्दै गएछ, अनि बस्ने ठाउँको भाडादेखि लिएर व्यवस्थित सबै गरेको छ। 18-20 लाख रुपियाँ प्रदेश प्रहरी अस्पताललाई एउटा नगरपालिकाले खर्च गर्नु भनेको यो अभावमा हिजो यो दिलप्रसाद राईको कार्यकालभन्दा अगाडि 131 करोड थियो बजेट, अब त्योबाट बढेर जानु पऱ्यो नि। अहिले हेर्ने हो भने 81-82को बजेट त 97 करोड छ, ती हिसाब गर्ने 34 करोड घटिसक्यो। त्यो घट्दाखेरि पनि त्यति पैसा दिनु र अहिले पनि 1 करोड रुपियाँ छुट्याएको छ। यदि प्रदेश प्रहरी अस्पताल बेलबारीमा आएर बनाउने हो भने 1 करोड रुपियाँ तुरुन्त दिने।
तपाईँ अब यसलाई तपाईँ जस्तै अब कतिको सम्भावना देखिन्छ, बेलबारीमा आउने सम्भावना कतिको देख्नुहुन्छ?
यो चाहिँ सम्भावना हामी चाहिँ होइन, यसो छ, सम्भावना यसो छ, यो अब ग्यारेन्टी भनेर मै फाइनल गर्ने होइन, तर हामीले भेट्दाखेरि के छ भने प्रदेश प्रहरी अस्पताल अब फर्कियो भनेर बुझ्ने हो।
अहिले तपाईँहरू केही अब पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, तपाईँहरूले
मैले दुईचोटिको डेलिगेसनमा गइसके पछाडि फर्किन्छ, तर कुन अर्थमा भन्दा उहाँहरूलाई पनि विभिन्न खालको दबाबहरू हामीले बुझेका छौँ।
के फर्किन्छ भनेपछि?
अब मान्छे तुलनामा स्वार्थी हुन्छ, हाम्रो स्वार्थ चाहिँ के हो भने आइसकेकोलाई राखौँ भन्ने मात्रै हो, हामीलाई थपौँ भन्ने होइन भने केही साथीहरू थपौँ पनि भन्नेमा हुनुहुन्छ होला। र उहाँले के भन्नुभयो भने बेलबारीमा प्रमुख रूपमा अस्पताल चल्यो भनेदेखि पनि जहाँ पुगेको छ त्यहाँ पनि एउटा सानो टुक्री चाहिँ रहन्छ। अहिले जहाँ पुगेको छ त्यहाँ ठुलो चल्यो भने पनि बेलबारीमा सानो टुक्री चाहिँ चल्छ भन्नुभएको छ। प्रहरीलाई पनि अप्ठ्यारो चाहिँ छ, तर हामीले चाहेको कुरा के भने अब त सिङ्गो त्यहाँ जहाँ पुग्यो त्यहाँलाई शून्य बनाएर यहाँ फर्किने चाहिँ होइन, तर ठुलो अंश यहाँ आउँछ, त्यसमा म चाहिँ ढुक्कै भएको छु। केही दिनमा यो चाल पाइन्छ, हप्ता दिनमा अब म जाने ल
भनेपछि यो हप्ता दिनभित्रमा यसको केही सकारात्मक सन्देश आउँछ।
यसको सङ्केतहरू पाइन्छ,
यस विषयमा प्रधानमन्त्रीज्यूसँग केही कुरा भएको छ उहाँ?
भएको छ। उहाँले सुन्नु भएको छ नगर प्रमुखज्यूको कुरा,
हजुर
4 मिनट जस्तो सुन्नु भएको छ उहाँले यो कुरामा फाइल हस्तान्तरण गरेका छौँ।
हजुर
र अहिलेको माननीय गृहमन्त्रीज्यूले पनि समय दिएर होइन यहाँको चाहिँ माननीयज्यूहरू दुईजना जानुभएको थियो, पूर्व मन्त्री नै भनौँ न अब डिकबहादुर लिम्बू र मानबहादुर लिम्बू प्रदेश माननीय, अनि चाहिँ नगर प्रमुखज्यूहरूसँग हामी गयौँ।
हजुर हजुर
र अहिलेको माननीय गृहमन्त्री रमेश लेखकज्यूले पनि लगभग 6-7 मिनट मजाले सुन्नुभएको छ।
हजुर।
र उहाँले के भन्नुभयो भने यो अध्ययन गर्छु, मैले पनि सुनेको कुरा हो, म सहयोग गर्छु, सहयोग भन्नुभएको छ। त्यति नै हो अब अहिले।
भनेपछि अहिले हामीले त्यति बुझ्दा भयो।
त्यति बेला
तपाईँ जस्तै विभिन्न एउटा कस्तो खालके एउटा आरोप लाग्छ दलहरूलाई भने दलहरूको प्रतिनिधित्व गरेर जनप्रतिनिधि बन्ने, जनप्रतिनिधि बनिसकेपछि दलको कुरा नसुन्ने, आफ्नै उसमा हिँड्ने अनि दलहरूको त्यहाँ खासै भूमिका नदेखिने भन्ने यो तलदेखि माथिसम्मै आरोप लाग्ने गरेको छ।
लाग्छ कुरा नसुन्ने।
त्यसमा पनि तपाईँलाई यो स्थानीय स्तरमा त प्रत्यक्ष निर्वाचित भएको हुनाले उहाँहरूले 5 वर्ष नमाने पनि उहाँहरू टिक्ने नै हुनुभयो। यस विषयमा जस्तै बेलबारीमा चाहिँ कस्तो छ तपाईँहरूको कुरा, तपाईँहरूसँग समन्वय छलफल कतिको हुन्छ जनप्रतिनिधिहरूसँग?
अब म प्रश्न प्रश्न भनिदिन्छु, स्थानीय तहको जनप्रतिनिधिलाई दलले हटाउन नसक्ने होइन है, फेरि हट्छ, कारवाही गर्नु सक्छ नि, फेरि कारवाही गर्नु भने हट्नु पर्यो, चाहे वार्ड सदस्य होस् चाहे नगर प्रमुख होस्, हट्नु सक्छ, दलले हटाउन सक्छ।
भनेपछि तपाईँ दलले नगरपालिका प्रमुखबाट हटाउन सक्छ चाहँदाखेरि?
यो दलको नीति विपरीत हिँडेको भनेर लेख्यो भनेदेखि हटाउन सक्छ, नेपालको कानुनले त्यो कुरा छ। तर के हुन्छ भने तुलनामा हटाउँदैनन्।
माथि जस्तो होइन, किनकि यहाँ बहुमत पुर्याउनु पर्ने हुँदैन, अल्पमत जानु पर्दैन होइन, र संसदीय दलको नेता छान्न अथवा मन्त्री छान्नको लागि यहाँ कुनै लबीमा लाग्नु पर्दैन।
भोटिङ गर्नु परे जस्तो
त्यसो गर्दाखेरि यहाँ ध्यान कम हुन्छ होइन। खालि मैले भनेको एउटा दुईवटा योजना मानेन, मेरो कर्मचारी राखेन भन्ने होला बढी माथिको नेताहरूले अथवा कसैले होइन, त्यहाँभन्दा धेरै त हुँदैन। अब यहाँ चाहिँ कस्तो देखिन्छ भने त्यो किन हुन्छ भन्दा माथि चाहिँ प्रायः जसो अहिले आएर नेपालको सन्दर्भमा हेर्ने हो भने लुम्बिनी प्रदेशमा मात्रै नेकपा एमालेको संसद दलको उपनेता चाहिँ मुख्यमन्त्री बन्नुभयो र मुख्यमन्त्री अब संसद दलको नेताले राजीनामा दिएपछि उहाँलाई मुख्यमन्त्री के अरे प्रमुख संसद दलको नेता पनि बनाइयो।
बनाइयो
होइन भने केन्द्रमा चाहिँ के हुन्छ भने जो प्रमुख हो उसलाई नै प्रधानमन्त्री बनाउने चलन छ, ऊ मन्त्री त खान जाँदैन।
संसदीय दलको नेता।
ठुला पार्टीको संसद दलको नेताहरू होइन जाँदैन, जस्तो काङ्ग्रेस एमाले माओवादीको अहिले जाँदैनन्, अरू दल सानो दलले जान्छन्, त्यो दोस्रो चिज होइन। त्यसो गरेपछि उनै पार्टी उनै सरकार भएको हुनाले त्यहाँ कुरा कम सुनिन्छ। त्यहाँ त के सुनिन्छ भने नेताले जे लिएर गयो त्यो भएपछि सक्यो, आज एउटालाई मन्त्री दौरा सुरुवाल सिलाउ भनेपछि भोलि अर्कै शपथ लिएको पनि हुन्छ, त्यो चाहिँ उहाँको भरमा रहन्छ, संसद दलको नेता बस्छ।
होइन, मैले स्थानीय स्तरमा चाहिँ जोड्न चाहेँ।
अब प्रदेशमा पनि त्यस्तो हुँदैन, प्रदेशको प्रमुख जो छ अर्को नेता अर्को हुनसक्छ, त्योभन्दा जुनियर पनि के भने चिफ मिनिस्टर मुख्यमन्त्री हुनसक्छ, त्यहाँ अलिकति टसल हुन्छ। अब स्थानीयमा चाहिँ के हुन्छ सामान्यतया भने नगर प्रमुख चाहिँ नगरपालिकाको पार्टीको प्रमुखभन्दा अलिक ठुलो मान्छेहरूले नै धेरै पाएको छ। 453 मध्येमा होला अब 153ले पायो नगर स्तरको नेताहरूले कोही कोहीले, भनेपछि 600ले चाहिँ नगरपालिकाको कमिटीको अध्यक्ष अथवा सभापतिभन्दा त्योभन्दा माथिले पाउँछ। अनि उसले के भन्छ भने सुरुमै उसको मनस्थिति चाहिँ मभन्दा जुनियर, मैले सिकाउनेहरू, मेरो पछाडि कुद्नेहरू भन्ने हुन्छ एउटा पार्टीमा। यदि नगरपालिकाको प्रमुख गाउँपालिकाको प्रमुख चाहिँ त्यो नगर स्तरको अध्यक्ष वा त्योभन्दा तलको दिने हो भने फेरि यो तपाईँले भने जस्तो आरोप लाग्दैन थियो। अब यहाँ नगरपालिकाको प्रमुख त जिल्ला प्रदेशको कुरा छोड्नु, केन्द्रीय नेता आउँछन्, अनि केन्द्रीय नेता चाहिँ नगरपालिकाको प्रमुख भइसकेपछि एउटा नगर कमिटीको अध्यक्ष अथवा सभापतिले के भन्नु, बढी भयो उफ्रिने त हो, मानेन भने होइन।
आउँछन्।
अनि यो कुरा चाहिँ हामीले सन्तुलनको कुरा, अब जित्ने उम्मेदवारलाई दिने हो, त्यो नीति चाहिँ दलको आफ्नो आफ्नो हो। त्यसो गर्दाखेरि केही कन्ट्राडिक्सनहरू हुन्छ।
जस्तो अहिले यो कतिको तालमेल छ त बेलबारीमा?
तर बेलबारीमा, अब बेलबारीमा भनौँ, बेलबारीको कुरामा अघिल्लोचोटि मै पार्टी प्रमुख थिएँ धेरै समय भने यो पटक पनि म पार्टी प्रमुख भएँ। खालि अलि एक वर्ष भयो मैले हस्तान्तरण गर्ने, औपचारिक रूपमा चाहिँ पार्टीको अध्यक्ष मै हो चाहिँ होइन, तर मैले चाहिँ पद हस्तान्तरण गरेँ। गरिसकेपछि अहिले तदर्थ जस्तै चलेको छ होइन, अर्को साथी हुनुहुन्छ। अब हाम्रो बिचमा चाहिँ के भने हामी त राम्रो चिनजान पनि हो। जस्तो म 1 नम्बर बस्छु, सबैभन्दा टाढो वार्ड यहाँको 7 हो, 7को नगर प्रमुख भए भए एउटै पार्टी भए पनि अलिक तलमाथि हुन्थ्यो होला कुरो, तर हामी त नजिकै छौँ होइन।
हो।
त्यसले गर्दाखेरि हिजो ज्ञानेन्द्र सुवेदी अहिले माननीय हुनुहुन्छ, उहाँ नगर प्रमुख हुँदाखेरि पनि हाम्रो बिचमा धेरै सल्लाहहरू भए, कतिपय मान्नु भएन, सिधै भनौँ न उहाँले मान्नु भएन। किन मान्नु भएन होला भन्दा उहाँलाई पनि दबाब होला होइन, अथवा चाहिँ उहाँको पनि आफ्नो नीति होला, उहाँले पनि सन्तुलित काम गर्नुपर्ने होला। र दोस्रो कुरो अहिले दिलप्रसाद राई आउनु भएपछि पनि कतिपय कुरो पार्टीको कुरा कमिटीका कुराहरू हुँदैनन्। किन हुँदैनन् भन्दा हामी दुई खालको मान्छे छौँ। कस्तो दुई खालको भन्दाखेरि म पार्टीमा बस्दाखेरि पार्टीको कुरा मान्नुपर्छ भन्ने एउटा, र जनप्रतिनिधि भएपछि जनप्रतिनिधि भनेको साझा हो भन्ने मान्छे धारणा पनि छ होइन। त दोस्रो चाहिँ के छ भने पार्टीको साथीहरूले भन्ने काम भन्ने हो भने पनि फेरि चाहिँ सबै लगाएको जति उसले बोकेरै जानुपर्छ भन्ने जुन छ त्यो पनि मानसिकता गलत छ। हेर्नुहोस्, त्यो हामीले हेरिरहेका छौँ नि। त्यसले गर्दाखेरि म पार्टीबाट प्रतिनिधि भएको हो, जनप्रतिनिधि, पार्टीले प्रतिनिधि चयन गर्यो, उम्मेदवार बनायो, अनि जनताले मलाई चुने भनेपछि पार्टीको कुरा सुन्नुपर्छ, जनताको सुन्नुपर्छ, सन्तुलित बनाउने सबैभन्दा राम्रो काम त्यो हो होइन। अर्को कुरो चाहिँ पार्टीले हामीबाट जितेको होइन, मैले भोट दिएको होइन भनेर अनावश्यक दबाब दिने पनि त्यो खराब हो। दुईजनाको कार्यकालमा कुरा हेर्ने हो भने तुलनामा उहाँहरूले पार्टीभन्दा बाहिर जानुभएको छैन। जस्तो बनाउँदाखेरि हिजो हाम्रो बहुमत थियो एमालेको होइन, हिजो बनाउँदाखेरि ठिक छ, कोही एकजना नेताले भनेको कुरा मान्नु भएन होला ज्ञानेन्द्र सुवेदीले, तर पार्टीभन्दा बाहिर त लानु भएन उहाँले। आज डिपी राईले सन्तुलित गर्नु परेछ नि, किन नेपाली काङ्ग्रेस बहुमतमा छ नि त, कार्यपालिकामा बहुमत छ, नगरसभामा बहुमत छ। यद्यपि यहाँ चाहिँ नगरसभा बहुमत र अल्पमत कम हुने कुरा, फेरि नहुने चाहिँ हुँदै नहुने चाहिँ होइन, फेरि हुन्छ बहुमत र अल्पमत, तर तुलनामा बहुमत र अल्पमतको कुरा कम हुन्छ। विषयवस्तुको आधारमा के कति गर्ने भन्ने कुरा छ, त्यसको तुलनामा दिलप्रसाद राई आएपछि सन्तुलित नै गर्नुभएको देखिन्छ। चाहे नगरसभामा पनि गरेको त्यही देखिन्छ होइन, चाहिँ के अरे कार्यपालिकाको बैठकमा पनि अब छलफल हुन्छ अलिअलि, त्यो त हुन्छ, र पार्टीको कुरा पनि उहाँले उत्तिकै सुनेको देखिन्छ।
त्यसै तपाईँलाई मैले एउटा कुरा यहाँ आम मानिसबाट बेलबारीका चिया पसलबाट एउटा उठिराखेको कुरा मैले सोध्न चाहेँ, जिज्ञासा उहाँहरूले के कस्ता खालको प्रश्न उठ्ने गरेका छन् भने एउटा प्रश्न भनौँ न यसलाई, तपाईँलाई चाहिँ के भनौँ, यो तपाईँलाई अबको आगामी जुन 83 सालमा स्थानीय तहको निर्वाचन हुन्छ त्यो निर्वाचनमा चाहिँ नेकपा एमालेबाट इरान राई उम्मेदवार हो हुन सक्ने सम्भावना छ भनेर चर्चा चल्न थालेको छ।
हजुर हजुर
यस विषयमा के भन्नुहुन्छ? तपाईँको रहरै हो या कस्तो
यो चाहिँ मेरो लागि सुखद कुरा हो यो चर्चा त, तर अब टिकट पाउने चाहिँ भोलि कसले हो, मैले पनि पाउन सक्छु, अरूले पनि पाउन सक्छ।
हो?
मैले पनि दुईचोटि प्रयास गरेको।
ए प्रयास गर्नुभयो?
म तपाईँलाई प्रष्ट भनिदिउँ, तपाईँको यो चाहिँ लोकप्रिय च्यानल मार्फत, मैले 59मै म किन माथि पार्टीको तहमा चाहिँ माथिल्लो माथिल्लो कमिटी जान चाहिनँ र बेलबारीमा मैले 56 सालदेखि पार्टीको प्रमुख भएर काम गरेको, 69सम्म रेगुलर गरेँ, 2 वर्ष गरिनँ म, फेरि 73देखि म पार्टी प्रमुख भएँ।
हो
त्यो बिचमा म इन्चार्ज थिएँ, इन्चार्ज भनेको प्रमुखै हो है फेरि।
हो, हजुर हजुर।
किन भएँ भन्दा 59मै म स्थानीय तहको बेलबारी गाविसको चाहिँ जनप्रतिनिधि बन्न चाहन्थेँ। किन बन्न चाहन्थेँ भन्दा मसँग केही चाहिँ दृष्टिकोणहरू छन्, योजनाहरू छन् र त्यो दृष्टिकोण योजनाहरू कार्यान्वयन गर्नु पाएँ भने बेलबारीलाई केही न केही थप सुन्दर समृद्ध बनाउने म बनाउन सक्छु भन्ने मलाई आत्मविश्वास भएको हुनाले त्यो कुरा बोले हो। तर अहिले नै 83को कुरा मै हो भन्यो भनेदेखि त्यो गलत हुन्छ। समयले मान्छेलाई कता पुऱ्याउँछ, दलको अवस्था के हुन्छ होइन, अनि दलदेखि समाजमा राजनीतिक शक्ति सन्तुलन कता पुग्छ होइन। त्यसले गर्दाखेरि मेरो यति चाहिँ भनौँ, इच्छा हुने कुरो जसले पनि गर्छ, त्यो मध्येमा म एकजना हुने अगाडिदेखि भनेकै कुरा हो, तर म नै हो चाहिँ मैले भन्नु मिल्दैन।
भने तपाईँले भन्न मिल्दैन, तर कसरी त्यो प्रश्न तपाईँले भल्ला गर्दै त हिँड्नुभयो पक्कै होइन होला?
होइन, म त्यो भन्दिनँ पनि, सायद सबैभन्दा कम भन्ने तपाईँले सोध्नुमा मैले भने, सायद मैले यो कुरा अहिले तपाईँसहित यहाँ कुरा गर्ने हो भने 7 जनाभन्दा धेरैले भनेको छैन होला अहिलेसम्म।
हजुर। ए भन्न चाहिँ भन्नुभएको छ।
यो कहिलेदेखि भनौँ न, 57 सालदेखि अहिले 81सम्म 7 जना जतिलाई भने होला। के भन्नुपर्छ भने हाम्रो केही नेतालाई भन्नुपर्छ मेरो इच्छा छ भनेर,
हो, भनेपछि लबिङ थाल्नुभयो तपाईँले
होइन? लबिङ त्यतिखेर गरेँ, अब अहिले त किन थाल्नु 83लाई त होइन, होइन भएको छैन।
होइन? अब बेला त भयो होला नि त अब।
मैले भने अहिले हामीले 83को चैतमा हुने निर्वाचन अथवा 84को वैशाखमा हुने निर्वाचनको लागि अहिले कम्युनिस्ट पार्टीमा चाहिँ बोलेर सम्भव छैन। अहिले कम्तीमा पनि त्यतिखेर मङ्सिर, छिटोमा मङ्सिरमा बोल्ने हेर्नुहोस्, 83को मङ्सिर, त्यहाँदेखि मात्रै त्यतिन्जेलसम्ममा खराखर पार्टीको काम गर्ने, समाज काम गर्ने।
ए 83को मौसममा तपाईँ उम्मेदवारी घोषणा गर्नुहुन्छ। तपाईँ 83 मङ्सिरमा चाहिँ जे होस् तपाईँ मौका पर्दा उम्मेदवार घोषणा गर्नुहुन्छ।
त्यतिखेरको अवस्थाले के भन्छ होइन, के भन्छ त्यति अवस्थाले त भन्ने घोषणै गरेँ।
आवश्यकता के रहन्छ होइन? ल हुन्छ, धन्यवाद सर यो विषयमा। अब मैले तपाईँलाई थोरै अर्को कुरा पनि जोड्न चाहेँ। जस्तै तपाईँहरू परिवारमा दुईजनै राजनीतिक, सामाजिक, साहित्यिक क्षेत्रमा उत्तिकै सक्रिय हुनुहुन्छ, हाम्रो रेखा सुवेदी हुनुहुन्छ, र तपाईँहरू दुईजना एउटै उसमा तपाईँलाई साहित्य राजनीति सँगसँगै कुद्दा परिवारलाई चाहिँ कतिको समय दिन भ्याउनुहुन्छ तपाईँले, छोराछोरी बुवा आमा?
हजुर हजुर। अब यस्तो छ, यसमा अलिकति एउटा सुखद पक्ष छ, एउटा अलिकति कमजोरी पक्ष छ। अब मेरो आमा चाहिँ चक्रहटीमा बस्नुहुन्छ, मेरो घर खास चक्रहटी हो, अहिले बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 7 पर्छ।
हजुर हजुर।
म त्यहाँको कोशी पीडित मान्छे हो र म चाहिँ संयोगले म एक्लै उछिटिएर यहाँ बसिरहेछु। 35 साल फागुनदेखि म यहाँ बस्या हो। आमा पनि आउनु भएको थियो, बहिनीहरू पनि आएका थिए र 42 सालमा फेरि हामी गयौँ, त्यहाँ चाहिँ त्यो भयो। आमालाई मैले समय कम दिएको छु, उहाँको सेवा जति गर्नुपर्ने, आज 82 वर्षको लाग्नु भएको छ, उहाँले जति सेवा गर्नु, बहिनीसँग बस्नुहुन्छ अहिले। बहिनी भन्नाले घर चाहिँ हाम्रै भयो होइन, मेरो ठुली बहिनीको चाहिँ परिवार बिग्रो र ठुली बहिनीसँगै बस्ने, कान्छी बहिनीको चाहिँ आफ्नै छ, नजिकै छ। मेरो ठुली आमा सानीमाहरू चाहिँ फेरि नजिकै हुनुहुन्छ क्या। अनि यताको चाहिँ पक्ष के छ भने मेरो छोराछोरी अब एक किसिमले पढ्नु चाहिँ पढ्दैछन्, तर एक हुर्किसक्यो होइन, नानीहरू पढिरहेका छन्, युनिभर्सिटी पढिरहेका छन् नेपालमा। अनि रह्यौँ अब हामी दुईजना हिँड्ने भइसकेपछि के सजिलो भयो भने अहिले साहित्य क्षेत्र पनि मिलेको अनि शैक्षिक क्षेत्र पेसा मिलेको, राजनीतिक क्षेत्र मिलेको हुनाले हामीले सहकार्य गर्न हामीलाई सबैभन्दा सजिलो छ। यदि हामी चाहिँ पेसागत रूपमा फरक भएको भए, राजनीतिक दलमा पनि फरक भएको भए र हाम्रो सामाजिक क्षेत्र जुन साहित्यिक भन्यो, एउटाले साहित्य एउटाले मान्यो अरू कुनै सामाजिक संस्था भए अलिक फरक हुन्थ्यो होला। तर हामीलाई अहिले सजिलो छ। व्यवस्थापन भनेको दुईजना सँगै हिँड्ने होइन, मिल्दाखेरि सँगै हिँड्ने हो, खाना त्यति नै।
तपाईँले यो साहित्य क्षेत्रमा लागेर कृतिहरू पनि निकै प्रकाशन गर्नुभएको छ।
हजुर हजुर।
जस्तै तपाईँले प्रकाशन गरेका कृतिहरूको नाम भनिदिनु न।
मैले खासमा चाहिँ एकल रूपमा अलिक थोरै गरेँ, साना गरेँ, अलिक नयाँ किसिमको गरौँ भन्ने किसिमले लागेँ होइन। मैले एउटा पछिल्लोचोटि चाहिँ पुस्तक आकार ठुलो निकालेको चाहिँ कट्टु भन्ने व्यङ्ग्य निबन्ध सङ्ग्रह हो। त्यसरी नै मैले हाइकु सङ्ग्रह चाहिँ 5वटा निकालिसकेँ, 3वटा चाहिँ अलिक अगाडि निकालेँ, 2टा पछाडि निकालेँ मैले। हाइकु सङ्ग्रहमा सबैभन्दा पहिला चाहिँ जिउँदो लास भन्ने निकालेँ, सङ्कटकाल भन्ने होइन। अब त्यसरी नै यो दही चिउरे यस्ता लगायतको लिम्पिया धुरा भन्ने र पुरानो काग भन्ने मैले निकालेको छु। यस्ता लगायतका केही किताबहरू पुस्तकहरू रहेका छन् र अन्य पुस्तकहरू पनि मैले चाहिँ यो पुरानो किसिमले ठुलो वर्णमाला भन्ने किताब हुन्छ, क ख अ आ चिनाउने, एबिसिडी चिनाउने, त्यो पनि मैले श्याम पुस्तक भण्डार विराटनगरबाट प्रकाशित गरेको 47-48 सालमा निकालेको छु। त्यो 5000 प्रति चाहिँ 15 दिनमा सकियो भन्नुहुन्थ्यो त्यहाँ होइन।
धेरै लोकप्रिय रहेछ त्यतिखेरको।
त्यो भयो। त्यो चाहिँ के थियो भने त्योभन्दा अगाडि चाहिँ खालि नामहरू राख्दा पनि भारतको राख्ने चलन थियो, भारतमा पुस्तक प्रकाशन हुन्थ्यो, हाम्रो नेपालमा पढाइ हुने पनि। मैले चाहिँ नेपाली नाम र नेपालीपन दिएको थिएँ र अलिक छिटो भयो भन्ने छ। त्यहाँदेखि अरू केही किताबहरू जस्तो जीके टाइपको बुक पनि मैले निकालेँ पहिला, र यस्ता जीके टाइपकै अरू छायाको चित्र भन्ने लगायतका किताबहरू मैले निकालेँ। संयुक्त सङ्ग्रहहरू पनि निकालेको छु। मुखास्त्र भन्ने चाहिँ यो कोशी प्रदेशको 14वटा जिल्लाको साथीहरूको चाहिँ व्यङ्ग्य निबन्ध सङ्ग्रह गरेर प्रकाशित गरेका छ। यस्तो लगायत छन्।
र जस्तै तपाईँले प्रकाशनमा ल्याउनु भएको तपाईँलाई मन परेको एउटा गजल सुनाउनु पर्दा अहिले सुनाउन सक्नुहुन्छ?
हजुर सक्यो। अब गजलको सन्दर्भमा पनि एउटा कुरा भनौँ, म चाहिँ प्रमुख मान्छे होइन, तर के भने यो त्यतिखेर पूर्वाञ्चल, अहिले कोशी प्रदेश भनौँ, मा सबैभन्दा पहिला सायद गजल चाहिँ सप्तकोशीको किनारबाट भन्ने नै हो।
हजुर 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 हजुर।
काठमाडौँमा त्यतिखेर मनु बज्राचार्य, ज्ञानोकर पौडेलहरू, लीला रावलहरूको उहाँहरूको कुरा चलिरहेको थियो। त्यतिखेर यहाँ सप्तकोशी किनारबाट 2052 या 53 सालमा प्रकाशित धरानको साथीहरूले निकाल्नु भएको हो होइन। त्यसमा मेरो गजल सङ्ग्रह त्यहाँभन्दा अगाडि छ जस्तो मलाई लाग्दैन त।
गजल सङ्ग्रह। ए हजुर
काठमाडौँमा चाहिँ धेरै प्रसिद्ध भइसकेको थियो र त्यतिखेर पनि मेरो दुईवटा गजल त्यहाँ परेको थियो। 35 जनाको मध्ये 31 जना 32 जनाको दुई दुईवटा छ, 2 जना कि 3 जना साथीहरूको चाहिँ एक एकवटा हाल्नु भएको छ त्यहाँ।
हजुर
त्यो चाहिँ होइन, मैले काठमाडौँमा एकचोटि हाम्रो रेखा सुवेदी म्याडम र मेरो संयुक्त रूपमा सांस्कृतिक केन्द्रमा चाहिँ हाम्रो कार्यक्रम भएको थियो। त्यहाँ मैले सुनाएको गजल तुलनामा म व्यङ्ग्य गजल हो, यो म भन्न चाहन्छु ल।
हजुर। त थोरै भनिदिनुहोस् न। हजुर हस्
हिजो यो जनै पूर्णिमा मैले पनि बिहानको र बेलुकाको खाना ससुराली पनि खाइयो, एकजना जेठानको बिहान खाइयो, अर्को जेठानको बेलुका खाइयो।
हजुर
मेरोमा यसरी खाने हो भने ससुरालीकोमा चाहिँ कमसेकम 7 दिन पुग्छ बिहान बेलुका गऱ्यो भने। हिजो खाइयो अनि त्यसैलाई पनि सम्झेर अलि यहाँ ठ्याक्क भेटाएर यो भने है।
हजुर हजुर।
अब चाहिँ खाने बेला पक्कै भयो भनी आएँ, अब चाहिँ खाने बेला पक्कै भयो भनी आएँ, खिर चाख्छु मासु खान्छु परिकार गनी आएँ। के के खुवाउँछन् भनेर के। अब चाहिँ खाने बेला पक्कै भयो भनी आएँ, खिर चाख्छु मासु खान्छु परिकार गनी आएँ, अल्छेमाथि स्वादे मान्छे लडीबडी दिन काट्थे, अल्छेमाथि स्वादे मान्छे लडीबडी दिन काट्थे, काम गर्दा बढी रुच्छ कोठेबारी खनिआए, खिर चाख्छु मासु खान्छु परिकार गनिआए, भ्यात्त भुँडी च्याट्ट लुगा निजी गाडी किन्या छैन, कुनै पनि मसँग छैन। भ्यात्त भुँडी च्याट्ट लुगा निजी गाडी किन्या छैन, ट्याक्सी चढौँ चर्को भाडा उकालोमा कनिआए कनी कनी आए, कोसेली र उपहार लाने बानी छैन कतै मेरो, कोसेली र उपहार लाने बानी छैन कतै, रित्तो हात ङिच्च हाँस्ने पाउन पो भनिआए, अब चाहिँ खाने बेला पक्कै भयो भनिआए, खिर चाख्छु मासु खान्छु परिकार गनिआए। धन्यवाद।
धन्यवाद। अब हामी अन्तिम अन्तिम चरणमा छौँ।
हजुर।
तपाईँले अब मैले अघि पनि सुरुमै पनि तपाईँको परिचय मैले भनिगएको छु। तपाईँ राजनीतिकर्मी, शिक्षा उद्यमी, साहित्यकार हुनुहुन्छ र यो तिनै क्षेत्रलाई समेटेर विशेष गरी बेलबारीवासीलाई भन्नुपर्दा के भन्न चाहनुहुन्छ आज यही मिडियाबाट?
म यो तिनवटा क्षेत्रमा एक एकवटा कुरा म भनौँ होइन। पहिला सबैभन्दा पहिला शैक्षिक क्षेत्रमा चाहिँ एउटा प्रश्न उठ्छ, गुणस्तर र विद्यार्थीहरू हाम्रो बेलबारी पालिकाभन्दा किन बाहिर जान्छन्? यसमा मेरो प्रश्न दुईवटा कुरा भनेको छु। एउटा बाहिर जाने कारण चाहिँ हामीले छिमेकी ठाउँहरूभन्दा अरू ठाउँहरूभन्दा शैक्षिक रूपमा पढाउने शिक्षकहरू हामी नै राम्रो हुनु पर्यो, अझै राम्रो हुनु पर्यो, नाम चल्नु पर्यो, पढाउनु त्यो अनुसारले चाहिँ पढाउनु पर्यो। जस्तो फलाना ठाउँमा फलाना सर भन्छ क्या, फलाना स्कुल, अनि त्यो स्कुलको भौतिक पूर्वाधार पनि हामीले अलिक राम्रो बनाउँदै जानु पर्यो। नानीहरू अहिले चाहिँ प्रतिस्पर्धामा राम्रैमा पढौँ भन्छन् र अभिभावकज्यूहरूको पनि चाहना के भने मेरो छोराछोरी फलाना ठाउँमा पढ्यो भन्दाखेरि गर्व गर्ने हुनु पर्यो। पास हुने त छँदैछ, गर्व क्या, मैले चाहिँ कहाँ पढ्नु, तपाईँको नानी पढ्छ फलाना स्कुलमा, ए त्यो त मैले पनि सुनेको थिएँ भनेर पर परको मान्छेहरूले अरू जिल्लाकोले पनि सुनुन् बुझुन् होइन। त्यो अर्थले हामीले बुझ्नुपर्छ, त्यो कुरामा सुधार ल्याउँ। हाम्रोमा कमी भयो भन्नेको होइन, हाम्रो अनुभवी शिक्षकहरू, इमान्दार शिक्षकहरू, मेहनतीहरू, सृजनशील शिक्षकहरू हुनुहुन्छ, तर पनि अझै बढी गर्नु पर्यो। रोक्ने भनेर गएर मेरोमा पढ, यसो दिन्छु त्यसो दिन्छु छुट दिन्छु भन्ने चिज होइन क्या। म चाहिँ बुझेको कुरा त्यो हेर्नुहोस्, त्यो नानी चाहिँ पढ्नु आउने बनाउनु पर्यो। छुट पाइन्छ भने, छुट चाहिने छ भने त्यहाँ छुट पाइन्छ भनेर आउनु पर्यो। शर्मी सर ठिक हुनुहुन्छ भने त्यहाँ शर्मी सर ठिक हुनुहुन्छ भनेर आउनु पर्यो। भौतिक पूर्वाधार हेरेर आउँछ भने त्यो स्कुल ठिक छ भनेर आउनु पर्यो। त्यसरी बनाएर लानुपर्छ। अहिले अतालिनु हुँदैन। हिजो बेलबारीमा म नै पनि यो अहिले चलाएको स्कुलभन्दा अगाडि अर्को स्कुलमा थिएँ, सलकपुरदेखि गोडगाउँदेखि विद्यार्थी आउँथे, म लिएर आउँथेँ। कति थिए त्यही नानी, उतिनेर गोदावरी स्कुलमा लाइन लगाएर आउँथे भने आज हामीले किन सहेका छैनौँ भन्दा म पनि बाटोमा बाहिर कुद्ने भएँ धेरै होइन। विद्यालयमै मात्रै समर्पित भयो भए 10-20 जना पनि विद्यार्थी थपिन्थे, त्यसमा दुई मात्रै छैन। एउटा कुरा यो हो, शैक्षिक स्तरमा त्यो कुरा बाहिर जाने भनेको जबरजस्ती नरोकौँ, गुणस्तर र आन्तरिक विकासले बढाउँ, एउटा कुरा यो छ भने। दोस्रो कुरा मेरो चाहिँ के छ भने अर्को चाहिँ अलिकति एकता हुनुपर्छ। सरकारी सामुदायिक विद्यालय र निजी विद्यालयहरूको बिचमा यहाँ एकता बनाउँ। मैले अघिल्लोचोटि नगर प्रमुख जे हुनुहुन्थ्यो ज्ञानेन्द्र दाइ, उहाँलाई मैले भने मर्ज गराउनुहोस्, अलिक धेरै भयो क्या, जस्तो ठिक्क बनाऊ, गुणस्तरीय बनाऊ। मेरो प्रयास चाहिँ यो छ हेर्नुहोस् होइन। अहिले मेरो आग्रह चाहिँ त्यो छ, निजीलाई पनि अलिकति मर्ज गरौँ। र के गरौँ भने निजीको सन्दर्भमा चाहिँ मेरो लेख पनि आएको छ ratopati.com पहिला, यो भर्ना अभियान भन्ने छ नि, भर्ना अभियान भनेर चाहिँ बोर्ड टाँसेर चाहिँ घर घर अर्को विद्यालयमा नजाउँ।
हजुर।
स्थानीय सरकारसँग त के अरे विद्यालय जाने 5 देखि 9 वर्ष अथवा 5 देखि 18 19 वर्षको मान्नुहोस्, 5 देखि 9 10 14 15 19 हुन्छ क्या मुख्यतया विद्यालय तहको उमेर यही हो। यो तीन उमेर समूहका नानीहरू कति कति छन् भन्ने कुरा थाहा हुन्छ क्या। अनि को को चाहिँ विद्यालयको पहुँचमा छन् को छैनन् भन्ने कुरा हेर्ने र जो पहुँचमा छैनन् तिनीहरूलाई खोज्ने हो, तिनीहरूलाई खोजेर लिएर आउने हो भर्नामा। अनि हामीले अर्को काम चाहिँ के गर्नु पर्यो भने भर्ना गर्दाखेरि नै नानीहरूलाई चाहिँ हामीले यो कक्षा यो तहसम्म यो अवस्थामा पुर्याउँछु भनेर उहाँहरूलाई विश्वास दिलाउन सक्नु पर्यो। आज के गरेको छ नानीहरू, हाम्रो स्कुलमा एकछिन पढ्छ एक वर्ष, अनि त्यहाँदेखि उसले अर्को चाहेको कुरा नपाएपछि अर्को स्कुल सर्छ, अर्को स्कुल सर्छ, होइन? यसले गर्दा गलत भइरहेछ। र भर्ना जो नानीहरू चाहिँ बाहिर छन् तिनीहरूलाई ल्याउँ। र दोस्रो कुरो, निजी र सामुदायिक विद्यालयमा विभेद गर्नु हुँदैन। विभेद गर्यो भने गलत हुन्छ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने यो साहित्यको क्षेत्रमा बेलबारीमा मैले हिजो बेलबारी गाविस हुँदाखेरि चाहिँ 10 जना मात्रै पुस्तक निकाल्ने मान्छे भए हुन्छ भन्ने लागेको थियो। आज नगरपालिका भएको छ 4वटा गाविस मिलेर। आज लगभग मैले देखेको पुस्तक निकाल्ने चाहिँ 25-30 जना पुगिसक्नुभयो। बेलबारी साहित्यको क्षेत्रमा राम्रो छ, तर राम्रोको अर्थ चाहिँ के भने अहिले पनि बेलबारीबाट पहिलो मान्छे चाहिँ 28 सालमा धुवाको चक्का निकाल्ने मान्छे पुण्यप्रसाद सुवेदी हो। उहाँलाई छाडेर कुरा गर्ने हो भने त्यस पछाडि अग्रज मान्छेको रूपमा बद्री अधिकारी 2030-31 सालदेखि उहाँका कथाहरू राष्ट्रिय पत्रिकामा आए, उहाँलाई छाड्ने हो भने त्यस पछाडि 3 चोटि माननीय बन्नुभएका हर्कमान तामाङ उहाँलाई छाड्ने हो भने हाम्रो किताबहरू अझै खोजेर पढ्ने चाहिँ भइसकेको छैन क्या। सङ्ख्या बढो त खोजेर पढ्नु पर्यो, त्यो खोजेर पढ्नेतिर चाहिँ हामीले ध्यान दिनु पर्यो। मेरो चाहिँ साथीहरूले के सुझाव थियो भने 64-65देखि नै एउटा विषयमा टुङ्गो लगाउँ। जस्तो गजल मैले भने, गजल भयो कि भएन, मात्रा पुग्यो पुगेन, बहर मिल्यो कि मिलेन, यसमा टुङ्गो लगाउँ। यो वर्ष जाने हो 10-15 जना, होइन? त्यहाँदेखि अर्को साल मुक्तकमा जाउँ, अर्को साल कवितामा जाउँ, अर्को साल कथामा जाउँ, अनि ठिक हुन्छ क्या। अनि मात्रै बेलबारी पर्फेक्ट बन्छ र राम्रो कुरा आउँछ।
साहित्यमा त्यो भयो।
साहित्यमा त्यसरी जानुपर्छ र त्यो कुरामा अलिअलि बढ्दैछ, अहिले चाहिँ बढ्दैछ।
हो।
बेलबारीमा सायद सबैभन्दा छिटो लघुकथाले पकड्छ कि भन्ने लागिरहेछ अहिले। यद्यपि जेबिजीहरू लगायत के मान्छेहरूको गजल राम्रो छ, होइन? रेखा म्याडमको अब चाहिँ कविता राम्रो मानिन्छ, होइन? अब हाम्रो चाहिँ के तिला म्याडमको चाहिँ गजल अलिकति राम्रो, हाइकु राम्रो मानिन्छ, यस्तो छ, होइन? के के छ। तर पनि यो चिज अझै चाहिँ फलानाले किताब निस्किएछ त्यो नपढी मैले हुँदैन भन्ने चाहिँ सिर्जना गर्नुपर्छ, त्यतातिर उन्मुख छ। अब राजनीतिमा चाहिँ म के चाहन्छु भने जनताले पनि अहिले मिलेर काम गर भन्ने नै भयो काङ्ग्रेस एमालेलाई, माओवादी पनि त्यहाँ एउटा एउटा साथी छ हुनुहुन्छ। त्यसो गर्दा हामी दुइटै रोगबाट मुक्त हौँ भन्ने लाग्छ। सिद्धान्त, विचार, कार्यकर्ता उत्पादन, हाम्रो सङ्गठन विस्तार हाम्रो आफ्नै छ, तर बेलबारी बनाउने नाममा दलहरू विभाजित हुनु भएन। ठुला दल र साना दल पनि भन्न मिलेन, सबै दल चाहिन्छ र यो पार्टी र त्यो पार्टी पनि भन्नु भएन, एउटा मिल्नु पर्यो यो। दोस्रो कुरो मैले देखेको राजनीतिक दलहरू चाहिँ अहिले पनि सामाजिक क्षेत्रमा फाल्टो तरिकाले चाहिँ जानु सकेको छैन, रचनात्मक रूपमा जानु सकेको छैन। यद्यपि हाम्रो यो अहिले नयाँ संरचना अनुसार विद्यालयमा विशेष गरेर 3वटा मुख्य दलहरू मिलेरै अध्यक्षहरू बनाउने काममा सहमति भयो, डिस्टर्ब भएन यो। तर मान्छेले भन्छ क्या साह्रै नमिठो, झोलेहरू मिले चौकीहरू मिले के गरे यो कहाँ राम्रो भयो भन्छ। तर यदि चुनाव गराएको भए त्यो खर्च कसले बेहोर्थ्यो, झैझगडा भएको भए कसले रिस्क लिन्थ्यो, जिम्मा कसले लिन्थ्यो, हामीले बुझ्नुपर्छ त्यो कुराहरू। यद्यपि कमी कमजोरी होला नि, केही चिजको नराम्रो पक्ष र केही चिज राम्रो पक्ष हुन्छ यो। त्यही कारणले अब जस्तो केही सङ्घ संस्थाहरू मिलेर गयो होइन, अब भने के दिने त भन्दा त्यो सङ्घ संस्थाहरू बाहिर चिजहरू बाहिरको बजेटहरू ल्याउने कुरोमा राजनीतिक दलसँग पनि थप योजना हुनु पर्यो कि प्रदेश सांसदलाई कनाउने, सङ्घीय सांसदलाई मात्रै भन्ने अथवा स्थानीयबाट मात्रै बजेट मागेर लाने होइन क्या। थप हामीले थप के चाहिँ सिर्जना गर्न सक्छौँ यहाँको उद्यम गरेर, व्यवसाय गरेर अथवा अरू देश विदेशबाट एजेन्सीहरूबाट भन्ने कुरो मिल्नु पर्यो। मलाई लाग्छ यति।
ल, धन्यवाद। आज हामीसँग फटाफट संवादमा हुनुहुन्थ्यो राजनीतिकर्मी साथै साहित्यकार इरान राई। हाम्रो फटाफट संवाद हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दमा हार्दिक आभार प्रकट गर्दै हाम्रो संवाद कस्तो लाग्यो कृपया कमेन्ट मार्फत यहाँहरूले जानकारी दिनु नै हुनेछ भन्दै आजलाई यस कार्यक्रमबाट म विवेक बिदा माग्न चाहन्छु। हस्त।